त साह्रै अन्याय भयो सर, काम गरी खाने मान्छे भन्नु, काम गरी खाने मान्छे साह्रै अन्याय भयो नि त।
हजुर,
हो त्यस्तो नि हुन्छ र? होइन होला त्यति साह्रो त।
किन आउँछ मेरो दाइ तिमीलाई भेट्न? अब म गएर कुरा गर्दैछु त, तिमीलाई चाहिँ किन बाठो भएर घरमा सुनाउनु पर्ने हो त नि?
थाहा छैन मलाई, आउनै पर्यो,
किन आउनु पर्यो तिमीलाई मेरो दाइ चाहिँ?
आउनै पर्यो मान्छे।
आउँदैन मेरो दाइ।
Hello everyone, welcome to my vlog. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। अनि आज पनि म सधैँ चाहिँ पठाउ इनड्राइभ भ्लग हान्नु निस्किसकिरहेको छु। अनि सो मलाई चाहिँ एउटा इनड्राइभले टिप पनि दिइसकिरहेको छ। अनि म चाहिँ टक्क लोकेसनमा लिनु जाँदैछु भन्दा नि म चाहिँ आइसकेँ भनौँ। अनि टक्क त्यही हो, हजुरहरू चाहिँ अब भिडियो हेर्दै जानु होला। अब टक्क म्यामलाई यतै देखेर कल गरिदिएँ, यतै देखाइरहेको छ लोकेसन चाहिँ। अनि हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। ल हामी म्यामलाई कल गरिदिउँ न त एकचोटि है सँगले। हेलो, हजुर बाहिर आउनुहोस् न म्याम, म हजुरको लोकेसनमा आइसकिरहेको छु। हुन्छ हस् म्याम, हस्। सो अब म्याम चाहिँ बाहिर आउनुहुन्छ अनि टक्क लिएर जानुपर्ने हुन्छ। हेलो, हजुर के भन्नुभयो? त्यो टावर भन्नाले तपाईँ कहाँ हुनुहुन्छ? म हजुरको लोकेसनमै छु त। तपाईँ कता हो त? यो सृजना टोल छ नि। हजुर हो, हजुर हजुर। ल म्याम चाहिँ अगाडि आइसक्नु भएको छ, अब लिएर जानुपर्ने हुन्छ। हजुर
तल्लो बाटो हो कि माथिल्लो छु।
ए हजुर हुन्छ, बस्नुहोस्।
बसेन।
हजुर हामी यताबाट कताबाट निस्किन्छ होला म्याम? यतैबाट हो? ए हुन्छ, हस्, जाँदा हुन्छ नि है।
घुमाऊ होइन, तपाईँले यहाँबाट घुमाउनु मिल्दैन नि, त्यहाँ बोर्ड राखिरहेको छ।
हजुर
अनि त्यहाँ गाडी रोकिएको छ।
अनि हामीले घुमाउने कताबाट हो त सर? घुमाउने कताबाट हो त?
घुमाउनु मिल्दैन नि यहाँबाट, यस्तो गाडी चलिरहेको छ त कसरी घुमाउनु?
अनि उताबाट त क्रस भइरहेको थियो नि त, उताबाट गाडी क्रस भइरहेको थियो नि त घुमाउँदा।
कताबाट? उताबाट क्रस भए क्रसलाई हो नि त, तपाईँलाई होइन नि त। त्यहाँ हेर्नु न, त्यहाँ बोर्ड राखिरहेको छ हजुरको क्यामेरा नो राइट टर्न।
अनि हामीले घुमाउने चाहिँ कताबाट हो त? यता न्युटन लिने चाहिँ, न्युटन लिने चाहिँ कताबाट हो त हामीले?
हजुर मिल्छ।
कस्तो यार। अनि यो त हजुर
नागरिक एपमा लाइसेन्स छ? नागरिक एपमा लाइसेन्स छ?
हजुर हजुर यो त अनि कहाँ सर न्युटन लिँदै गर्दा हो नि त हो,
खै देखाउनु त। उता यहाँ बोर्ड राखेको छ, म पनि नयाँ हो, मलाई पनि थाहा छैन।
बोर्डै देखेन, एकचोटि माफ गरिदिनु न।
अन्त गएर हेर्नु न, छैन भने।
यो त साह्रै अन्याय भयो सर, काम गरी खाने मान्छे भन्नु, काम गरी खाने मान्छे साह्रै अन्याय भयो नि त।
हजुर
अब बोर्डै देखेन त सर, उताबाट ठुलो गाडी सँगसँगै आएको थियो कि पछाडि।
हजुर, यो क्यामेरा बन्द गर्न सक्नुहुन्छ होला?
हजुर हुन्छ।
ल गर्नु।
ल फाइनली गाइज फेरि मेरो चाहिँ टिप लागिसकिरहेको छ एउटा इनड्राइभमा कुरियरको। म चाहिँ यो टक्क लिएर जाँदैछु। अनि यो के हो केपी बा, यो बाटो भएन, यस्तो बाटोको हालत हेर्नु त, यो बाटो भएन है केपी भाइ, यो ला माकुरी ठेलाले यसो यार अङ्कलले, अब खुट्टा झऱ्यो भने चाहिँ बित्यो मेरो। यो केपी बा भएन, यस्तो बाटो भएन यार, दिनकै म जुत्ता त धुनु सक्दिनँ नि त हौ केपी बा, गाह्रो छ मलाई। ल फाइनली गाइज मलाई चाहिँ फेरि एउटा पठाउले छोटो मिठो टिप पनि दिइसकिरहेछ। अनि टक्क लिनु जानुपर्ने हुन्छ। तर हाम्रो प्यासेन्जर कता हुनुहुन्छ त? लोकेसन त नजिक नजिकै देखाएको छ, यही गल्ली हो त। कल गरिदिउँ न त हामी।
हेलो हजुर, बाहिर आउनुहोस् न है। हजुर हजुर होइन, हजुर के होइन, पर्दैन पर्दैन, ठिक छ। यहीँ ढुङ्गा रहेछ। हुन्छ बस्नुहोस् है। हजुरको जानुपर्ने एक्ज्याक्ट लोकेसनमै हो नि होइन? लोकेसनमै हो नि? ए हुन्छ।
दाइ, मेरो दाइले के भन्नु तिमीलाई भन्दैछु। एकछिन ल दाइ, जाँदैन, क्यान्सल गरिदिनु भन न। म तिमीसँग कुरा गर्नुपर्ने छ भने कति बेला आउँछ अरे?
आउँछ अहिले।
म किन आउनु?
अन्त आउँछ भने चाहिँ आउनु परेन।
अनि किन आउँछ मेरो दाइ तिमीलाई भेट्न? अब म गएर कुरा गर्दैछु, तिमीले चाहिँ किन बाठो भएर घरमा सुनाउनु पर्ने हो त नि?
थाहा छैन मलाई, आउनै पर्यो,
किन आउनु पर्यो तिमीलाई मेरो दाइ चाहिँ?
आउनै पर्यो म चाहिँ।
आउँदैन मेरो दाइ, म आउँदिनँ लिएर। तिमी तिम्रो घरमा चाहिँ किन भनेको त?
नआइकन हुन्छ।
तिमी उत्र न, म तिमीसँग कुरा गर्नु मन छ भनेर बुझेनौ? तिमीसँग कुरा गर्नु छ, उत्र।
पर्दैन।
म इन्टरभ्यू चल्नु दिँदिनँ, जेसुकै गर, क्यान्सल गर। तिमीसँग म अघिदेखि।
यस्तो अनि यो बोलाएर उ गरेर त कस्तो मुलाहरू रहेछ यार, बोलाएर के गर्यो अब? हजुर हो म्याम? हजुर बस्नुहोस्। हजुर किन उता देखाउँदो रहेछ त लोकेसन त?
उताबाट आउनु भने त्यो बाटो कहाँबाट गल्लीको बाटो देखाउनु थालेको आएको अचम्म।
हजुर त्यो बेबिलोनको गल्ली देखाउँदो रहेछ, म त त्यतै छिरिरहेको थिएँ, फेरि होइन रहेछ बाटो त्यता उता। हजुरको जानुपर्ने ठ्याक्कै कहाँनिर हो?
KMC hospital.
ए हुन्छ हस्,
यही बस्नुहुन्छ म आइहाल्छु।
ए हुन्छ हस्, म हजुरलाई यहीँ कुरिरहेको छु नि त है।
हुन्छ, म आइहालेँ।
ल हुन्छ। ल म्याम चाहिँ फेरि उता सिभिल हस्पिटल जानुहुन्छ अरे, यहीँ कुर्नु पर्ने हुन्छ। मैले चाहिँ टक्क पैसा चाहिँ 105 छोडिदिएर जानुभएको छ, तर अघिको चाहिँ कति उठेछ भने अघिको 65 उठेछ, अनि एक्स्ट्रा हजुरको म्यामको चाहिँ 45 रुपिस पर्खिरहेको छ। त्यो पर्खि यता हजुरलाई ठ्याक्कै हस्पिटल अगाडि नै रोकिदिनु पर्ने हो म्याम? ए हुन्छ। रोड त बबाल बनाएको रहेछ त गाइज, हेर्नु त हजुरहरूले दामी देखिरहेको छ रोड चाहिँ ललितपुरको रोड हो टक्कसँगले। अनि यो मैले टिप चाहिँ कता कता गर्ने, यो चाहिँ अहिले पनि मेरो यो ऊ नै हो, अहिले पनि मेरो चाहिँ खास भन्नुपर्दा यो डेलिभरी नै हो, सामान पुऱ्याउनु पर्ने हो भन्नाले कुरियर नै हो। आज चाहिँ मलाई प्रायः जस्तो है धेरै जस्तो चाहिँ प्यासेन्जरहरूमा पनि कुरियर परिरहेछ क्या, तर दामी छ प्यासेन्जर बोक्नुभन्दा सही नै लाग्छ मलाई चाहिँ कुरियर बोक्नु चाहिँ होइन। अरूलाई के कसो लाग्छ। बबाल चिसो मिठो हावा यार, तर पानी पर्ला पर्ला जस्तो छ, आज पानीले जोड जस्तो छ कुरा त यो। ल हेर्न सक्नुहुन्छ दामी दामी मिठो हावा आइरहेको छ यार, रोड पनि दामी देख्दो रहेछ यार टक्कसँगले। म फुल टिप्दिउँ, म फुल टिपिदिन्छु ल भनेको, खोइ होला जस्तो छैन हौ, होला जस्तो छैन। फुल चाहिँ होइन, यो अङ्कलको टोपी चाहिँ टिपिदिनु पर्ला जस्तो, टिपिदिउँ नटिपौँ है गाइसहरू। ए हेरिदिरहेको छ यार कान्छोले। ल कुरा त यो गाइस टक्कसँगले अब हामी यहाँबाट क्रस हानिदिनु पर्ने हुन्छ यस्तरी होइन। अनि अब ल क्रस गरिदिउँ।